एउटा लुसिफर काठमाडौँ महानगरपालिकाको मेयर भएको मान्छे आज 8 करोडको गाडी चढेर हिँड्दाखेरिमा तपाईँ चाहिँ त क्वेसन गर्नु न त्यहाँनिर, होइन?
क्वेसन त गरियो नि, त्यो गलत हो, त्यो गलत हो, जसले चढे पनि गलत हो।
तपाईँहरू वाह गर्नुहुन्छ त्यसलाई, गलत भाषा त्यो हो कि होइन? त्यो आज त्यो गलत हो कि होइन? गलतलाई त गलत भन्नु न,
तर तपाईँहरू आफ्नाले चढ्दा चाहिँ ठिक भन्ने, बालेनले चढ्दा
होइन? मैले आफ्नालाई चढ्दा ठिक भनेकै छैन कि।
जसले चढे नि गलत भएन।
हिजो शेरबहादुर देउवा नेमी सङ्घको केन्द्रीय अध्यक्ष हुँदै गर्दाखेरिमा अथवा चाहिँ नेमी सङ्घको नेता हुँदै गर्दाखेरिमा 8 करोडको गाडी चढेको भए तपाईँहरूले के भन्नुहुन्थ्यो? क्वेसन त त्यहाँनिर नै आउँछ नि। तर आज उहाँ त यो देशको 5 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ। आज उहाँले चढ्ने गाडी त्यो पनि तपाईँको 3 करोडभन्दा माथिको छैन। अनि आज बालेन्द्र शाहलाई जुन चाहिँ त व्यवसायीले दियो, जुन माफियाले दियो होला, कसैले दियो होला, तर त्यो गाडी चढेर जाने हैसियत उहाँको के हो? कसले चलाइरहेछ देश? कहाँबाट सञ्चालित भएको छ? यी विदेशीका दलालहरू, एजेन्टहरूलाई कसले सञ्चालन गरेको छ र आज देश खरानी बनाए यिनीहरूले, देशलाई अझै खरानी बनाउँदैछन् भन्ने कुरा सुन्नु न, सुन्नु एकछिन थोरै।
विदेशी दलाल हुन् त्यसो भए बालेन शाह रवि।
यी दलालहरूलाई कसले परिचालन गरेको छ भन्ने कुरा प्रश्न आज देखिन्छ कि देखिन्न? त्यो आज प्रश्न देखियो कि देखिएन? यी विदेशीका दलाल हुन्, एजेन्ट हुन् यिनीहरू। यिनीहरूले यो देशलाई युक्रेन बनाउँछन् भनेर मैले पटक पटक भनेको छु, धेरै मिडियामा मैले बोलेको छु। यदि यिनीहरू चाहिँ त यो देशमा कथम कदाचित शासन गर्यो भने यो देश रहँदैन, यो देश प्रयोगशाला बन्छ, प्रयोगशाला बन्छ।
शासन गर्यो भने प्रयोगशाला कसको? अमेरिकाको, अमेरिकाको, भारतको या कसको भन्नु पर्यो नि त।
विदेशीको छोडिदिनु न अहिले,
यति विदेशीको क्रीडा स्थल बन्छ।
विदेशीको बन्छ, यो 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 क्रीडा स्थल बन्छ यो देश। यो देशका नेपाली जनताले जति दुःख नि विश्वका कुनै पनि नेपाली के अरे जनताले पाउँदैनन्।
भनेको तपाईँहरू सरकारमा आयो भने यिनको बास चाहिँ कालकोठरीमा हुन्छ भन्ने तपाईँहरूको भनाइ हो।
होइन? काल कोठरीमा हुन्छ कि हुन्न भोलि अनुसन्धान पनि गर्नु पर्यो। कसैलाई आरोप लगाउँदैमा तपाईँलाई मसँग रिस उठ्यो अथवा मलाई तपाईँसित रिस उठ्यो भन्दैमा कानुनले, सुन्नु न, कानुनले त्यो गर्दैन।
त्यो त तपाईँहरू गरिहाल्नुहुन्छ नि, विगतमा गरेको छ। रवि लामिछानेलाई कालकोठरीमा हाल्नु, रवि लामिछानेलाई त हाल्यो हो नि त कालकोठरीमा।
तर कुरा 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 के छ भन्नुहुन्छ भन्दा नि, तेरिका सुन्नु न, रवि लामिछानेको मात्रै कुरा नगर्नुहोस् न तपाईँ। देश जलाए पनि साँच्चीकै यसले जलाएको होइन कि भन्ने भरम त अहिले पनि जनतालाई छ नि त, जलाएको त उहाँलै हो। त्यस कारणले गर्दाखेरिमा त्यो होइन त, देश कसले जलाएको आज?
बालेनले जलाएको हो भने तपाईँहरूसँग के छ त्यस्तो प्रमाण? अदालतले के अरे भनेको अनुसन्धान हुँदैछ, छानबिन आयोगले भन्न पर्यो कि त बालेनले जलाएको भनेर पुष्टि हुन पर्यो नि त तपाईँहरूले भनेर।
सुन्नु न, आज तपाईँको चाहिँ त यो देशलाई खरानी बनाएको, सिंहदरबार जलाएको, सर्वोच्च अदालत जलाएको, यो सारा तपाईँको चाहिँ त जलाएको रासोपाका कार्यकर्ता बालेन्द्र शाह होइन भने सिंहदरबार जल्दै गर्दाखेरिमा पठाइएन किन दमकल?
जवाब दिनु पर्यो।
आफ्नो महानगरपालिकामा भएको नगरपिता होइन त्यति बेला,
हो
महानगरपालिकामा भएको दमकल नपठाएर सिंहदरबार जल्न 3 दिनसम्म पनि दमकल आएन। ललितपुरको महानगरपालिकाको प्रमुखले, मेयरले दमकल पठाउनु भयो अदालत जल्दै गर्दाखेरि, सिंहदरबार जल्दै गर्दाखेरि। तर काठमाडौँको दमकल किन आएन? अनि तपाईँ सोध्दै गर्नुहुन्छ कि अनि देश कसले जलायो? क्लियर कुरा छ त, प्रश्न छ त,
भनेको रास्वपाले देश जलाएको भन्ने तपाईँहरूको निष्कर्ष कांग्रेस एमालेको होइन?
निष्कर्षै हो यसमा, क्लियर दुई मात्रै छैन। देश जलाएको, खरानी बनाएको, यो तपाईँको ध्वंस मचाएको
तपाईँहरू सरकारमा आयो भने त रवि लामिछानेहरू, बालेन शाहहरू फेरि जेल जाने होला नि होइन? दर्शक भने फरक विषयवस्तु, फरक प्रसङ्ग र तपाईँको पशुपति पोखरेल होइन, शर्मा पोखरेल, मैले यहाँ शर्मा भनेर सेभ गरेको छु फेरि
होइन। पोखरेल पोखरेल पोखरेल
फेरि नाम कन्फ्युज भयो भने बेकार हुन्छ।
एकछिन हल्ला नगरिदिनु भन्नु न तिनीहरूलाई, मान्छन् के?
एक्सक्युज मी, यहाँनिर हल्ला नगर्न मिल्दैन।
ए हस्, सरी।
हस्, यहाँ भयो भने यस्तै हुन्छ। ल सुरु गरेँ ल। दर्शक बिना फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला देश निर्वाचनतिर उभिएको छ, दलहरू चुनावी प्रचार प्रसारमा व्यस्त छन्, देशभर नयाँहरूको जनलहर छायो, पुरानाहरूलाई पत्ता साफ गर्ने गरी प्रत्येक जिल्लामा अहिले जताततै रास्वपा रवि बालेन हाई हाईको नारा घन्किन थाल्यो। यसले पुरानाहरू सशङ्कित भए, पुरानाहरूमा छटपटी सुरु भयो। अब सत्ताको यात्रा कहिल्यै सधैँका लागि टुङ्गिएको त होइन जेनजी आन्दोलनपछि भन्ने भाष्य स्थापित गरिँदैछ। अब कांग्रेस एमालेको त नामै पनि नाम निशाना हुँदैन सरकार भन्ने कुरा। अब रास्वपाको पहिलो सरकार बन्छ, रास्वपाको प्रधानमन्त्री बालेन शाह बन्छन्, अर्थमन्त्री पनि बनिसके, बजेट लेख्नुहोस् भनिसकेका परिस्थिति छ। अब कांग्रेस एमालेका दिन सकिए, यो देश चलाउने भनेको अब रास्वपाले हो भनेर रास्वपाका नेता कार्यकर्ताहरूले भनिरहँदा के साँच्चीकै कांग्रेस एमाले सकिन लागेका हुन् त? पुराना दलहरूको अस्तित्व समाप्त भएकै हो त? यी लगायतका विषयवस्तुमाथि आज हामी समीक्षा गर्दैछौँ, संवाद गर्दैछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता, तरुण दलका केन्द्रीय सदस्य पशुपति पोखरेल। यहाँलाई स्वागत गरेँ, नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
अब नेपाली राजनीतिमा थरीथरीका चुनावी प्रचारहरू हेरियो, भोट माग्ने तरिका पनि थरीथरीको हेरियो, नयाँहरूका हैन, अब पुरानाहरूको फेरि आफ्नै शैली छ। तपाईँहरूका रुवाबासी सुरु भएको भनिएको छ क्या, रास्वपाकाहरूले भन्छन् पुराना दलहरू त अब सकिने भए, यो देश चलाउने हामीले हो। हो त्यस्तै भयो, तपाईँहरू सकिनु भयो होइन?
होइन, पहिलो कुरा मिन्जी के छ भन्नुहुन्छ भन्दा अहिलेको निर्वाचनमा नोमिनेसन दर्ता गर्दाको दिनबाट मैले नजिकबाट निर्वाचनलाई निहालेर हेरेको छु।
हजुर,
म काठमाडौँ क्षेत्र नम्बर 5मा नोमिनेसन दर्ता गर्दाको दिन म काठमाडौँ क्षेत्र नम्बर 5मा थिएँ र देशभरि नोमिनेसन दर्ता गर्दाखेरिमा जुन उत्साह, जुन उमङ्ग, जुन एउटा चाहिँ पुराना पार्टीहरूप्रति मान्छेको आकर्षण, जनलहर आज पनि उत्तिकै छ त।
जनलहर
तपाईँ भन्नुहुन्छ पुराना पार्टी सकिए, नयाँ पार्टीले बजेट लेख्दैछन् अरे, प्रधानमन्त्री बालेन शाह बन्दैछन्। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? आज तपाईँ काठमाडौँमा निर्वाचन हुँदैछ नि होइन, देशभरि निर्वाचन हुँदैछ।
हो,
म काठमाडौँको प्रत्येक ठाउँमा पुगेको छु। यो निर्वाचनको नोमिनेसन हाम्रो माघको 7 गते नोमिनेसन दर्ता भयो, त्यसपछिको दिनबाट आजको दिनसम्म म काठमाडौँमा निरन्तर निर्वाचन क्षेत्रमा म पुगेको छु। अस्ति म काठमाडौँको मेरो म जुन ठाउँमा बस्छु त्यो ठाउँबाट म साली नदीसम्म पुगेर त्योभन्दा माथिको ठाउँमा पनि म पुगेर आएँ। कहीँ पनि तपाईँको चाहिँ त रास्वपाको माहौल, तपाईँको चाहिँ त नयाँ पार्टीको माहौल मैले त केही पनि देख्दिनँ, केही पनि देख्दिनँ म त।
देख्नु भएन भने यो त देशभर रास्वपा हाई हाई भन्ने,
कहाँ छ देशभरि रास्वपा? एउटा तपाईँको चाहिँ त होइन, बालेन शाह जहाँ गयो त्यहीँ के रहेछ मैले त्यो पनि देखिरहेको छु।
बालेन शाह जहाँ गयो त्यहीँ क्रेज हेर्नुहोस् त, डराउनु भएन बालेनहरूदेखि तपाईँहरू?
सुन्नु न, एउटा कुरो के छ भन्नुहुन्छ भन्दा नि, यस्ता यी चटकेहरूले चटक देखाउँछन् के, यस्तो चटकेहरूको पछाडि अलिअलि मान्छे पनि लाग्छन्।
अब
अनि चटके त हुन्, देश जलाउनेहरू, देशलाई ध्वंस बनाउनेहरू, देशलाई खरानी बनाउनेहरू, देशमा आगो लगाउनेहरूले देशलाई चाहिँ तपाईँको चाहिँ आज यो अवस्थामा पुर्याउनेहरूलाई जनताले विश्वास गर्छन् भन्ने तपाईँलाई लागेको छ?
यिनीहरू चटकी हुन् भने बालेन पनि।
मलाई त लाग्दैन। हेर्नुहोस्, आज पुराना पार्टीका नेताहरू तपाईँको चाहिँ त उम्मेदवारहरू प्रत्येक जिल्लामा, प्रत्येक क्षेत्रमा, प्रत्येक वडामा, प्रत्येक गाउँमा जाँदै गर्दाखेरिको एउटा जनलहर हेरौँ न, मान्छेकोमा त्यहाँ उत्साह हेरौँ न, उमङ्ग हेरौँ न। त्यहाँ तपाईँको चाहिँ त मान्छे गाउँ गाउँबाट उठेर, टोल टोलबाट उठेर पुराना पार्टीका पुराना नेताहरूसँग आज प्रत्येक गाउँमा तपाईँको चाहिँ त प्रत्येक ठाउँमा आज मान्छेहरू त्यो हिसाबले उठेर तपाईँको चाहिँ त पुराना मान्छेहरूको साथमा साथ, हातमा हात मिलाउनको लागि आज तयार छ।
त्यसो भए रास्वपाको सरकार जसरी रास्वपा पहिलो दल बन्छ, सरकार बन्छ, उनीहरूले त प्रधानमन्त्री अर्थमन्त्री के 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 बनाइसके नि होइन फेसबुकतिर त।
होइन, उहाँहरूले फेसबुककै प्रधानमन्त्री पाउनुभयो, फेसबुककै प्रधानमन्त्री हो उहाँ।
फेसबुकै हुन्छ नि ती, भोलि रियल भयो भने
पहिलो कुरो तपाईँलाई के भन्छु भन्दा नि, मैले आजको मितिसम्म तपाईँलाई एउटा कुरो म चुनौतीका साथ मैले भन्छु बालेन्द्र शाहलाई, उहाँले चुनाव आज पनि झापा 5 नम्बर क्षेत्रबाट उहाँले चुनावै जित्दै हुनुहुन्छ छैन, कसरी जित्नुहुन्छ उहाँले चुनाव?
जित्दैनन् भने।
अहिले पनि तपाईँको चाहिँ त झापा 5 का आम मतदाताले के भनिरहेछन्, आम त्यहाँका चाहिँ त जनताले के भनिरहेका छन् भन्दा केपी शर्मा ओलीलाई नै हामीले निर्वाचन गएर पठाउँछौँ, 2/3 मतका साथ निर्वाचन गएर पठाउँछौँ भनेर त आज झापाका जनताले भनिरहेछन्, त्यहाँका पब्लिकले भनिरहेछन्, त्यहाँका मतदाताले भनिरहेका छन् भने तपाईँको चाहिँ त जुन व्यक्तिले संसदीय निर्वाचन चुनावै जित्दैन अनि ऊ मान्छे प्रधानमन्त्री, ऊ व्यक्ति प्रधानमन्त्री भएर जुन एउटा हौवा फैलाइएको छ, त्यस्तो हौवाको पछाडि अनि तपाईँहरू पनि कुद्ने, अनि मिडियाका साथीहरू पनि कुद्ने, अनि पुराना पार्टीहरू सकिए। म त एउटा कुरो के लागेको थियो भन्दा यो मिडियाका साथीहरू हरेक ठाउँमा, म त धेरै ठाउँमा जान्छु नि, बोलिराखेको पनि हुन्छु।
हजुर,
साँच्चैकै निर्वाचनको बेलामा चाहिँ पुराना पार्टीहरूसित जनताको चाहिँ त जनताले साँच्चै नै अविश्वास गरेका हुन् कि भन्ने मलाई पनि लागेको थियो क्या।
तर नोमिनेसन दर्ताको दिन मैले हेरेँ, जहाँ हेरेँ त्यही उत्साह देख्छु। काङ्ग्रेसमा हेरेँ त्यति मान्छे छन्, एमालेमा हेरेँ त्यति मान्छे छन्, गाउँ गाउँमा टोल टोलमा छर छिमेक हेर्नुहोस् यति जुर्मुराएको छ।
भनेको जसरी जस्तो पोखरेल सर, जसरी तपाईँहरूमाथि अहिले होइन जुन आरोप लगाइन्छ यिनीहरूले भनेको यिनीहरू सकिन्छन् होइन, जसरी करार गरिन्छ अब कांग्रेस एमालेका त दिन सकिए या पुराना दलहरू अब यिनीहरूको अस्तित्व छैन भनेर जसरी भाष्य सिर्जना गरिरहेको छ होइन नयाँहरूले, त्यसलाई चिर्न सक्छ कि सक्दैन भन्ने प्रमुख चुनौती हो नि त तपाईँहरूलाई पनि।
हजुर हजुर हजुर, होइन अहिले हामीले चुनौती छ, त्यसलाई हामीले चिरिराखेका छौँ त।
चुनौती त छ नि त।
अहिले कांग्रेस एमाले तपाईँको चाहिँ त आज नयाँ फेसलाई टिकट दिएको छ। विशेष गरेर नेपाली काङ्ग्रेसले त विशेष महाधिवेशन पछाडि गगन थापा पार्टीको सभापति बन्नुभयो होइन। विशेष महाधिवेशन वैधानिक थियो अवैधानिक थियो, त्यो विषयमा फरक कुरा, फरक पार्ट हो, त्यो फरक प्रसङ्गमा फरक विषयमा कुरा गरौँला, त्यसको समीक्षा गर्ने टाइम आउँछ।
फरक पाटो हो।
तर जब उहाँ सभापति भइसकेपछि आज 106 जना मान्छे नयाँ फेसका मान्छेलाई उहाँले मैदानमा पठाउनु भएको छ, निर्वाचनमा होमिएका छन्। ती मान्छे आज जनताको घर दैलोमा पुगेका छन्। ती मान्छे जनताको घर दैलोमा पुग्दै गर्दाखेरिमा त्यो गाउँमा, त्यो टोलमा, त्यो छिमेकमा, त्यो तपाईँको जाँदा समाजमा जुन किसिमको अहिले उमङ्ग एउटा छाएको छ, मान्छेहरूमा एउटा ऊर्जा आएको छ, जोस आएको छ, जागर आएको छ, पुराना नेता पुराना पार्टी भन्ने जुन आरोप हामीलाई थियो, आज सबैभन्दा नयाँ पार्टी सबैभन्दा नयाँ नेता काङ्ग्रेसले पठाएको छ। त्यस कारणले गर्दाखेरिमा हाम्रो चाहिँ त कुनै पनि हिसाबले यी रासोपाका तपाईँको चाहिँ त जुन भाष्य यिनीहरूले सिर्जना गरेका छन्, मैले त अहिले रासोपाको त कहीँ तपाईँको जस्तो जनलहरै देखिरहेको छैन क्या चितवनमा भन्दा बाहेक। चितवनमा पनि तपाईँको चाहिँ त्यही रवि लामिछानेको 2 नम्बर क्षेत्रमा चाहिँ अलिकति रास्वपा हो कि भन्ने एउटा देखिन्छ, नै त तपाईँको चाहिँ त मैले कुनै पनि ठाउँमा आज रास्वपा भन्नेको जनलहरै मैले देखाएको छैन। आज ललितपुरमा हेर्नु तोसीमा कार्कीलाई त्यहाँबाट चाहिँ त जनताले चाहिँ त एकपछि अर्को क्वेसन सोधेको छ, आम मतदाताले क्वेसन सोधेको छ, तपाईँले हिजो के गर्नुभयो, के भएर अहिले भोट माग्न आउनुभएको छ भनेर त्यहाँबाट लखटिया छ। जगदीश खरेल जुन एउटा चाहिँ त सञ्चार मन्त्री, अहिलेको जेनजी आन्दोलन पछाडिको अन्तरिम सरकारको सञ्चार मन्त्री भएर राजीनामा दिएर जसरी ललितपुरमा चुनाव लड्न जानुभयो, उहाँको पछाडि अहिले 4 जना मान्छे मैले देखिरहेको छैन। हेर्नुहोस्, आज तपाईँको चाहिँ त राजीव खत्री भने होइन, मिडियाको एकदम हाई हाई भएको मान्छे, अरूलाई गाली गरेर तथा नाम लेखेर मिडियामा चाहिँ त फन्डाबाजी गरेर हाई हाई भएको मान्छे आज भक्तपुर क्षेत्र नम्बर 2 मा त उहाँ 5औं 6औं नम्बरमा अहिले हुनुहुन्छ। ल हेर्नुहोस्, राजीव खत्री कहाँबाट जित्ने भने 5000देखि 6000 मत आउन उहाँको भन्ने अहिले विश्लेषण भइरहेछ, आकलन भइरहेछ।
राजीव खत्री भने चुनाव जित्दैन नि त्यहाँ। राजीव खत्री
त्यस कारणले गर्दाखेरिमा यस्ता मान्छेहरूलाई जनताले एक्सेप्ट गर्दा रहेनछन्। जनताले पुरानै मान्छेलाई, पुरानै नेतालाई, पुरानै दललाई, स्थापित दललाई खारिएको, अनुभव भएको, योगदान गरेको, राजनीतिमा यसले कति योगदान गरेको छ, कति कन्ट्रिब्युसन यसको छ राजनीतिमा भन्ने विषयलाई जनताले अहिले प्रमुख हिसाबले चाहिँ त निहालेर हेरेको अवस्था छ।
खारिएको, अनुभव भएको, योगदान गरेको होइन। राजनीति त सङ्घर्षबाट स्थापित हुने कुरा हो नि त होइन।
राजनीति भनेको त तपाईँको धुलोबाट, खरानीबाट, जनताको बिचबाट भुइँ मान्छेको मुद्दा उठाएर ती भुइँ मान्छेको मन छुन सक्ने, सुन्नु सुन्नु, भुइँ मान्छेको मन छुन सक्ने व्यक्ति मात्र यो देशको नेता हुन्छ।
हो, जनताका बिचबाट सम्बोधन गरेर।
फन्डाबाजी गरेर, मिडिया ट्याल गरेर, दुनियाँलाई गाली गरेर कुनै योजना छैन, भिजन छैन, दृष्टिकोण छैन, विचार छैन, आफ्नो एजेन्डा छैन, सिद्धान्त छैन, केही छैन।
अनि रासोपाको विचार सिद्धान्त केही छैन तपाईँले देख्नुभयो नि?
सुन्नु न, कुनै पनि छैन, विचार छैन, सिद्धान्त छैन, योजना छैन, भिजन छैन, देश बनाउने खाका छैन, केही पनि छैन।
छैन।
खालि के छ भन्दाखेरिमा पुराना दलका पुराना नेतालाई गाली गरेर मात्रै हामी चाहिँ त सफल भइन्छ भन्ने जुन उहाँहरूको एउटा चाहिँ त थियो नि भरम, त्यो भरम त अहिले चेट भयो त।
भ्रम। अनि त्यो त निर्वाचनले बताउला, निर्वाचनसम्म त कुरौँ होइन।
होइन, कुरौँ हामी, नकुरौँ त भनेकै छैन नि।
निर्वाचन तपाईँहरू पराजित गर्न सक्नुहुन्छ कि नै भन्ने कुरा हो क्या। अहिले तपाईँहरूले भनेर भएन, निर्वाचन मार्फत त्यो चिर्न सक्नु पर्यो क्या तपाईँहरूले।
होइन, हामी चिरिराखेका छौँ, चिर्दैछौँ, हामी चिरिराखेका छौँ। अहिले तपाईँको चाहिँ त कांग्रेस एमाले हामीहरू चाहिँ त आम जनताको बिचमा, आम मतदाताको बिचमा हामी पुगेका छौँ। देश जोगाउनेलाई भोट हाल्ने कि देश खरानी बनाउनलाई भोट हाल्ने, अहिलेको निर्वाचन त्यो हो।
त्यो जनताको हातमा।
जनताले यसलाई विशेष गरेर बुझ्नुपर्छ।
भनेको रासोपाले देश जलाएको भन्ने तपाईँहरूको निष्कर्ष हो र भने
होइन, देश त तपाईँको चाहिँ त यिनै लुसिफरहरूले देश चलाएको होइन। आज सिंहदरबार कसले चलायो?
लुसिफर भने कसलाई भन्नुभयो लुसिफर?
बालेन्द्र शाह लुसिफर होइन त।
लुसिफर हुन्।
कसरी के कारणले लुसिफर भन्नुभयो कि उहाँलाई?
सुन्नु न, आज तपाईँको चाहिँ
देशले मन पराएको, युवाले मन पराएको, भावी प्रधानमन्त्रीका रूपमा घोषणा गरिएको व्यक्तिलाई तपाईँले लुसिफर भनिदिने भने?
तेरिका कुनै कुनै बेलामा भित्ते राष्ट्रपति प्रचण्ड भएको थियो क्या, कार्यकारी भित्ते राष्ट्रपति प्रचण्ड।
हो हो।
पुरै चाहिँ त 64 सालको निर्वाचनमा मैले सबैभन्दा पहिलो निर्वाचनमा भोट हालेको 2064 सालको निर्वाचनमा हो। त्यो निर्वाचनमा मैले भोट हाल्दै गर्दाखेरिमा मेरो चाहिँ त के अरे ठाउँमा, म जन्मिएको ठाउँमा मैले निर्वाचनमा भोट हाल्दै गर्दाखेरिमा त्यो एरियामा देशभरि तपाईँको चाहिँ त के थियो भन्दा 2064 सालको निर्वाचनमा मलाई याद पनि छ मिति, 2064 साल कार्तिकको 28 गते हो क्यारे निर्वाचनमा भोट हाल्दै गर्दा पुरै चाहिँ त प्रचण्ड अब यो देशको राष्ट्रपति भएर भित्ता भित्तामा प्रचण्डको फोटो बनाएर प्रचण्ड राष्ट्रपति बनाएर चाहिँ त्यति बेला त फेसबुक थिएन, मिडिया थिएन, सामाजिक सञ्जाल थिएन, अलिअलि टेलिभिजन थियो, रेडियो थियो होइन। त्यो बेलामा हामीले सुन्थ्यौँ, हामीले देख्थ्यौँ होइन। त्यस्तै प्रकारको अहिले प्रधानमन्त्री बालेन्द्र शाह फेसबुकै प्रधानमन्त्री हो।
फेसबुकै प्रधानमन्त्री बन्न सक्दैन त्यसो भए बालेन शाह।
फेसबुकै कसरी सक्नुहुन्छ भने मैले अघि नै भने त झापा क्षेत्र नम्बर 5बाटै उहाँ चुनाव पराजित हार्दै हुनुहुन्छ त।
चुनाव हार्छन्, ओलीले हराउन सक्छन् भने अब
हात्तेरिका, ओलीको कुरै होइन क्या,
अस्ति सत्ता छोडेर भागेको ओलीलाई जिताउँछन् फेरि त्यहाँका जनताले,
होइन होइन, सत्ता छोडेर भागेको होइन नि,
भगाइएको।
भगाइएको भन्दा पनि के हुन्छ भन्दा खरे खोलो एकदम बढेर आयो, यसो छेउ लाग्यो हो क्या, छेउ लाग्यो हो, त्यो सुकेपछि फेरि तर्या हो
त्यसो भए काङ्ग्रेसले भोट हाल्छ होइन, बालेनलाई हराउनका लागि भए पनि झापा क्षेत्र नम्बर 5 मा काङ्ग्रेसले ओलीलाई भोट हाल्ने भयो। त्यसो भए
होइन। काङ्ग्रेसले ओलीलाई भोट हाल्ने र नहाल्ने विषय कुरा होइन कि, मैले यो सुन्नु न, त्यसै पनि जित्नुहुन्छ उहाँले।
त्यसै पनि जित्छन् ओली त्यहाँ।
र अर्को कुरा के छ भन्नुहुन्छ भन्दा यो चुनाव मैले भने नि त पटक पटक भनेको छु, फेरि दोहोऱ्याएर म भन्छु, आम नेपाली जनताले बुझ्ने भाषामा म भन्छु, यो चुनाव भनेको देश जलाउनेहरूको र देश बनाउनेहरूको बिचमा भइरहेको छ।
र
त्यस भएर आम मतदाताहरूले, आम नेपाली जनताहरूले देश जलाउनेहरूलाई चुन्ने हो कि देश बनाउनेहरूलाई चुन्ने हो, प्रश्न यहाँनिर हो।
जस्तो तपाईँहरूको पार्टीभित्र अब जस्तो काङ्ग्रेसको कुरा गर्दै हो भने कांग्रेस दुई खेमामा विभाजित भयो विशेष महाधिवेशन पछाडि होइन। यद्यपि अहिले एकताको नारा लगाइराख्नु भएको छ, तर यो विशेष महाधिवेशनको काङ्ग्रेसभित्रको टकरावले यसले प्रत्यक्ष असर चाहिँ निर्वाचनमा पार्छ भन्ने धेरैको बुझाइ छ। यसको मौकाको फाइदा उठाउन नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले, अब रास्वपा मैदानमा छन्।
सुन्नु, एउटा कुरा के छ भन्नुहुन्छ भन्दा नि,
काङ्ग्रेसभित्रको फुटको विभाजनको मौकाको फाइदा हामी उठाउँछौँ भनेर
होइन काङ्ग्रेसभित्रको विशेष महाधिवेशनको विषयमा जुन हिसाबले विशेष महाधिवेशन भयो त्यो विषयको कुरा गर्ने समय बेला अहिले यो होइन। विशेष महाधिवेशन भयो त्यो सकियो होइन। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा अहिले काङ्ग्रेसको सभापति हुनुहुन्छ, उहाँको सिग्नेचरमा उहाँको हस्ताक्षर लिएर आम तपाईँको चाहिँ त काङ्ग्रेसका नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा गएर उहाँको सिग्नेचरमा चुनाव लडिराख्नु भएको छ, उम्मेदवार बन्नु भएको छ होइन। उम्मेदवार भएर अहिले जनताको बिचमा हुनुहुन्छ, मतदाताको बिचमा हुनुहुन्छ। त्यस कारणले गर्दा अहिले नेपाली काङ्ग्रेसभित्रको आन्तरिक कुरा गर्ने बेला यो होइन। अहिले कुरा के हो भन्दा नेपाली काङ्ग्रेस पार्टी गगन थापा सभापति हुनुहुन्छ, उहाँले सबैलाई समेटेर अगाडि बढ्नु भएको छ। निर्वाचनमा उहाँले के अरे प्रत्यक्ष चुनावमा जाने क्रममा पनि उहाँले सबैलाई समेटेर चाहिँ त टिकट दिनुभएको छ। देउवा समूहको लागि पनि केही सङ्ख्यामा टिकट दिनुभएको छ, कोइराला समूहलाई पनि केही सङ्ख्यामा टिकट दिनुभएको छ। त्यस कारणले गर्दाखेरि अहिले हामी नेपाली काङ्ग्रेस पार्टी एक ढिक्का भएर निर्वाचनमा जान्छ, निर्वाचनलाई फेस गर्छ। निर्वाचनमा जब जनताको मत लिएर आइसकेपछि, जनताबाट निर्वाचित भएर आइसकेपछि त्यसपछि बाँकी कुरा गरौँला नि। तर निर्वाचनमा जाने बेलामा तपाईँको जाँदा जनताको बिचमा जाने कांग्रेस अहिले तपाईँको जाँदा जनताको बिचमा हामी चाहिँ त कांग्रेस टुट र फुटको चाहिँ त पार्टी सङ्घारमा छ भनेर हामी जनताको बिचमा होइन, देश बनाउने नेपाली काङ्ग्रेसले हो।
एकताबद्ध भएर जान्छ होइन।
सुन्नुहोस् है, यो देश बनाउने नेपाली काङ्ग्रेसले हो। बीपी कोइरालाले जन्माएको पार्टी, गणेशमान सिंहले जन्माएको पार्टी, सुवर्ण शमशेरले जन्माएको पार्टी, गिर्जाबाबुले चाहिँ त लिड गरे पार्टी, सुशील कोइरालाले संविधान बनाएको पार्टी जनताको बिचमा जाँदै गर्दाखेरिमा अब यो देशलाई निकास दिने पनि नेपाली काङ्ग्रेसले नै हो भएर हामी जनताको बिचमा जान्छौँ।
तर काङ्ग्रेसभित्र समस्या के छ भने नि पोखरेल सर, तपाईँ स्वीकार्नुहोस्, युवा नेता हो, तपाईँहरूले सुधार गर्ने पनि होला होइन।
हजुर,
जस्तो तपाईँहरू भन्दाखेरि चाहिँ हामी एकताबद्ध भएर चुनावमा जान्छौँ या कांग्रेस एक ठाउँमा छ भनेर भन्नुहुन्छ, अहिले त झन् धेरै लडाइँ छ काङ्ग्रेसभित्र होइन।
तर निर्वाचनको नतिजाले के देखाउँछ भने तपाईँहरू आफ्नै उम्मेदवारलाई हराउन सूर्यमा भोट हाल्नुहुन्छ, हँसिया दौडामा भोट हाल्नुहुन्छ क्या। तपाईँहरूको कमजोरी काङ्ग्रेसभित्रको सबैभन्दा ठुलो कमजोरी, नत्र पार्टी नेपाली कांग्रेस नै हो यो देशमा पहिलो पार्टी हो, त्यसमा दुई मत छैन विभिन्न जिल्लाको सन्दर्भ हेर्ने हो भने पनि।
होइन
तर तपाईँहरू आफ्नै पार्टीले आफूले टिकट नपाए पछाडि आफ्नो निकटका मतदाताहरूलाई सूर्यमा भोट हाल है भनेर
होइन, एउटा कुरा के छ भन्नुहोस् भन्दा नि, आफूले टिकट नभए म त यहाँ सुन्नुहोस् है, म अहिले यो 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 निर्वाचनमा छ नि, म अहिले चुनावको टिकटको रेसमै थिइनँ।
अन्तर्घातको समस्या छ क्या तपाईँहरूभित्र।
मैले आफ्नो निर्वाचन क्षेत्रबाट पनि मैले चाहिँ त मैले टिकट पाउनुपर्छ भनेर नाम सिफारिस पनि मैले गराएको थिइनँ होइन। मलाई त यो चुनावै हुन्न कि जस्तो लागिरहेको थियो, तर चुनाव अगाडि बढिरहेको छ, हेरौँ। तर अहिले तपाईँको चाहिँ त जुन उम्मेदवारले योग्य, सक्षम, जनताको बिचमा पुगेका, जनतासित घुलमिल भएका जुन उम्मेदवारहरू अहिले जनताको बिचमा जानुभएको छ, किन्तु परन्तु केही नभनिकन काङ्ग्रेसको कार्यकर्तादेखिको लिएर आम मतदाताले नेपाली काङ्ग्रेसमा रुख चिन्हमा भोट हालेर नेपाली काङ्ग्रेसका सबै उम्मेदवारलाई हामी विजय गराउने बाटोमा हामी छौँ।
त्यो त्याग गर्न सक्नुहुन्छ भने तपाईँ पनि रुष्ट हुनुहुँदो रहेछ, तपाईँ पनि असन्तुष्ट हुनुहुँदो रहेछ टिकट नपाएको।
अहिले हामी त्यही बाटोमा छौँ, त्यही लाइनमा छौँ, त्यही वेमा छौँ, त्यही बाटोमा छौँ। हेर्नुहोस् है, हामी नेपाली काङ्ग्रेसका सबै कार्यकर्ताहरू, हामी जस्तो कार्यकर्ताहरू काङ्ग्रेसलाई जिताउनको लागि कम्मर कसेर रुख चिन्हमा मतदान गराएर आम जनताको मन जितेर, आम मतदाताको मन जितेर काङ्ग्रेसलाई नेपालको यो 2082 को फागुन 21 गतेको निर्वाचनमा पहिलो पार्टी बनाउने दृढ हात तेरिका सुन्न दृढ सङ्कल्प बोकेर हामी अगाडि बढिरहेको छौँ।
कांग्रेस त थर्ड हुन्छ अरे क्या, थर्ड पार्टी, तेस्रो पार्टी, तेस्रो पार्टी हुने रे कांग्रेस।
अरे यो छोडिदिनु न, तेस्रो पार्टी हुन्छ, अब चुनाव आउँदैछ त, नजिक आइसक्यो त फागुन 21, अब कति दिन छ त्यस।
रासोपालाई हराउन सक्नुहुन्छ भने तपाईँ संसदमा के अरे रासोपाको भन्दा बढी सिट जित्न सक्नुहुन्छ, काङ्ग्रेसले जित्न सक्छ?
ए बाबा, जुन पार्टीको सङ्गठन छैन, जुन पार्टीको भिजन छैन, जुन पार्टीसँग देश बनाउने खाका छैन, छत्तेरिका सुन्नु न, जुन पार्टीसित विचार छैन, सिद्धान्त छैन, गाईको मासु खानु र मटनको मासु खानुमा के फरक छ भनेर बोल्ने खगेन्द्र सुनार जस्ता व्यक्ति भएको पार्टी यो देशमा नेपाली सेनै चाहिँदैन, 20,000मा झारे हुन्छ भन्ने जस्ता पनि व्यक्ति भएका स्वर्णिम वाग्ले जस्ता व्यक्ति, ह्यात तेरिका सुन्नु न, यस्ता व्यक्तिहरू रास्वपामा छन्।
जनता त छन् नि त उनीहरूको पक्षमा। तपाईँकै हो नि ती, काङ्ग्रेसकै हो नि हिजो, काङ्ग्रेसले सिकाएको क्या त्यस्तो।
आज तपाईँको चाहिँ पास्टर, कतिजना पास्टरलाई टिकट दिएछ अरे रास्वपाले? 19 जना पास्टरलाई होइन। अब सुन्नु न, अब यस्ता तपाईँको चाहिँ त चटकेहरूले चटक देखाउनको लागि रङ्गमञ्च खडा गर्दैछन्।
स्वर्णिम वाग्ले त तपाईँहरूकै उत्पादन हुन्,
यस्तो रङ्गमञ्चलाई मलाई जनताले त्यति धेरै विश्वास गरेका छन् र जनताले भोट हाल्छन् भन्ने कुरा त मलाई लाग्नै छोडिसक्यो।
तर स्वर्णिम वाग्ले तपाईँहरूकै उत्पादन हुन्, काङ्ग्रेसबाटै बीजारोपण भएको होइन र?
होइन, त्यो रास्वपामा जाने कि काङ्ग्रेसी हुन् कि एमाले नै हुन् नि त, धरतीबाट चाहिँ त आएको होइन, आकाशबाट खस्या होइन।
हो हो, काङ्ग्रेसमा ठाउँ नपाएकाहरू, एमालेमा ठाउँ नपाएकाहरू,
एमालेमा ठाउँ नपाएकाहरू, काङ्ग्रेसमा ठाउँ नपाएकाहरू, तपाईँको चाहिँ त अवसरवादीहरू, यस्ता मान्छे त त्यहाँ रास्वपामा गएर जम्मा भएको छन्।
माओवादीमा
त्यस्ता मान्छेहरू, जुन मान्छे काङ्ग्रेसमा 1 वर्ष टिक्न सक्दैन, काङ्ग्रेसमा 2 वर्ष टिक्न सक्दैन, 6 महिना काङ्ग्रेसमा टिक्न सक्दैन, त्यस्ता मान्छे त्याग गर्न सक्दैन।
त्याग गर्न सक्दैनन्।
कांग्रेस नेता भनेको त्यसै बनिन्छ भनेको के? बिना त्याग नेता बनिन्छ, बिना सङ्घर्ष नेता बनिन्छ, बिना योगदान नेता बनिन्छ। अब केही पनि गर्न नपर्ने तपाईँको जनता काङ्ग्रेसमा आए पनि 2 वर्ष टिक्न नसक्ने त्यस्ता मान्छे रास्वपाको एउटा बास्केटमा गएर थन्किया छन्। त्यस्ता मान्छेहरूबाट तपाईँले के आशा गर्नुहुन्छ र ती मान्छे कति समयसम्म रास्वपामा बस्छन् र यिनीहरूले रास्वपालाई चाहिँ सङ्गठन गर्छन् भन्ने तपाईँलाई लाग्छ? मलाई त लाग्दैन।
रासोपाको भविष्य छैन त्यसो भए। 2-4 दिनको रामछाया जस्तो हुने हो कि त तपाईँले भनेको?
भविष्य सुन्ने एउटा अघि नै मैले भने नि 2064मा राष्ट्रपति प्रधान के अरे प्रचण्ड भने जस्तो भिष्टे राष्ट्रपति भएको थियो, अहिलेको प्रधानमन्त्री फेसबुकै प्रधानमन्त्री, त्योभन्दा बाहेक अर्को विकल्पै छैन।
प्रचण्ड भित्तामा राष्ट्रपति, फेसबुकै प्रधानमन्त्री होइन। भोलि साँच्चीकै प्रधानमन्त्री भयो भने तपाईँको यो बोली फेरि गलत साबित हुन्छ क्या।
है तेरिका हेर्दै जानुहोस् न, चुनाव त नजिकै आउँदैछ त।
तपाईँहरू त भित्रभित्र चुनाव नभइदियोस् भन्ने चाहनुहुन्छ, किनकि प्रतिस्पर्धा गर्न सकिन्न, पत्ता साफ गरिदिन्छन् भन्ने डर छ अरे तपाईँहरूलाई होइन?
होइन हामी होइन एउटा कुरा के छ भन्दा सरकार अहिले नोमिनेसन दर्ता गरेर निर्वाचनमा होमिसकेका छ।
बाहिर चाहिँ चुनावमा जान्छु भन्ने।
हाम्रा अधिकांश तपाईँको चाहिँ त 165 निर्वाचनै क्षेत्रमा काङ्ग्रेसले उम्मेदवार बनाएर मान्छे व्यक्ति पठाएको छ, नेता पठाएको छ। आज ती उम्मेदवारहरू प्रत्येक जनताको घर दैलोमा हुनुहुन्छ, प्रत्येक जनतासँग हुनुहुन्छ, मतदातासँग हुनुहुन्छ, उहाँहरूले भोट माग्नु भएको छ, गाउँ गाउँ जानुभएको छ, जनताको बिचमा जानुभएको छ, जनताले एक एक किसिमको प्रतिक्रिया पनि दिइराखेका छन्।
होइन, समर्थन पनि गरेका छन्, आफ्नो कुराहरू पनि राखेका छन्। हरेक कुराहरू तपाईँ जान्दा अहिले जनताको बिचमा उहाँहरू हुनुहुन्छ। अब मलाई के लाग्छ भन्नुहुन्छ भन्दा सरकारले चुनाव गर्नुपर्छ र चुनावले परिणाम दिन्छ। त्यो परिणाममा पहिलो पार्टी नेपाली कांग्रेस भएर आउँछ,
पहिलो पार्टी
पहिलो पार्टी यो देशको
चुनाव भएछ भने
गर्नुपर्छ।
अब चुनाव हुन्छ होइन त्यसो भए तपाईँले
मलाई त लाग्छ चुनाव हुन्छ,
भित्रभित्र नभइदिए हुन्थ्यो भन्ने लागेको छ कि नै?
होइन? नभइदिए हुन्थ्यो भने कसरी नभइदिए हुन्थ्यो भन्ने लाग्ने भने के? नभइदिए हुन्थ्यो भने कारण के छ?
भनेको कांग्रेस सम्पूर्ण रूपमा निर्वाचनका लागि तयार भएको हो,
निर्वाचनको लागि तयार भएर त उम्मेदवार बनाएर हामीले चाहिँ क्षेत्र क्षेत्रमा पठायौँ त।
तर आन्तरिक रूपमा लबिङ त संसद पुनर्स्थापनाका लागि गरिराख्नु भएको छ अरे क्या तपाईँहरू छिमेकी गुहार्दै हुनुहुन्छ भन्ने पनि छ नि।
त्यो नभएको भए त तपाईँको त होइन। एउटा कुरो के छ भन्दा त संसद पुनर्स्थापना गर्ने पाटो भनेको सर्वोच्च अदालतको पाटो हो, त्यो न्यायालयको पाटो हो। त्यसमा अहिले म बहस गर्न तपाईँको मिडिया मार्फत उचित ठान्दिनँ। त्यो अदालतको पाटो हो, त्यहाँ अदालतमा भोलि के होला कसो होला त्यो अदालतले हेर्छ, न्यायालयले हेर्छ, न्याय गर्छ। तर देश अहिले चुनावमा होमिएको छ। आज आम नेताहरू टिकट लिएर आम मतदातासित जानुभएको छ, मतदातासित घर दैलोमा हुनुहुन्छ। अब कुनै पनि हालतमा सरकार ब्याक हुनु हुँदैन, निर्वाचनमा जानुपर्छ र यो निर्वाचनले साँच्चीकै देश बनाउनेलाई मतदान गर्छ कि देश जलाउनेलाई मतदान गर्छ, एकचोटि हेर्न पनि छ।
तपाईँहरूले सहकारी ठग भनेका रवि लामिछाने अन्ततः लगभग जनताका बिचमा यो कांग्रेस एमाले बढी नै गरेर रहेछ, प्रतिशोध नै साधा रहेछ भने जस्तो साबित भयो। अहिलेको सरकारले मुद्दा सुद्धा फिर्ता लिने काम गर्यो।
अदालतले मानेन नि त। के अरे सुन्नु न, के अरे हाम्रो यो के अरे रूपन्देही उच्च अदालतले अस्वीकार गरिसक्यो, त्यो कुरा अस्वीकार गरिसक्यो, फिर्ता लिन अदालतले मानेन नि त।
त्यो त फैसला आउन बाँकी छ। अनि तपाईँहरूले ठग भने जस्तो त रहेनछ नि, ठग भन्नुहुन्थ्यो क्या तपाईँहरू त, ठग भने जस्तो त भएन नि त।
त्यस कारणले गर्दा उहाँ इन्भेस्टिगेसनमै हुनुहुन्छ कि उहाँ अझै पनि। सुन्नु न, ठग ठगै हो, ठगै हो त, ठगै हो।
सहकारी ठगेकै हो रवि लामिछानेले, रवि लामिछाने।
तर कुरा के हो भन्नुहुन्छ भन्दा यो देशमा तपाईँको चाहिँ यहाँ अनेक फन्डाहरू तपाईँको छन् के यहाँ।
अनि रविलाई तपाईँहरू किन ठग भन्नुहुन्छ क्या? भन्नु त सबैले जनताले आशा भरोसा अबको देश बनाउने मान्छे भनेकै रवि हो।
सुन्नु न,
रवि जेलबाट निस्किएपछि उनले त्याग गरे।
ए बाबा देश बनाउने मान्छे भएको भए सुन्नु न, कस्तो त्याग, हे तेरिका त्याग स्याग केही पनि गरे होइन।
हेर्नुहोस् त, प्रधानमन्त्री त्यागिदिए, आफू प्रधानमन्त्री हुने थिए, बालेनलाई तपाईँ हुनुहोस्
मलाई जनताले विश्वास गर्दैनन्, म जनताको बिचमा गएँ भने जनताले मलाई पत्याउनन् भएर उसले बालेन शाहलाई ल्याएर, हे तेरिका सुन्नु न, बालेन शाहलाई देखाएर, सुन्नु सुन्नु, बालेन शाहलाई देखाएर अहिले बालेन शाह देशभरि कुदिरहनु भएको छ, उहाँ त कता कता हो बिरामी भएर कता हस्पिटलतिर हुनुहुन्छ अरे भन्ने सुनेको छु होइन।
पत्याउँदैनन् भनेर हो कि त्याग गरे, त्याग गर्नुभयो क्या, नत्र उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो।
त्यस कारणले गर्दाखेरिमा उहाँको कुरा के हो भन्नुहुन्छ भन्दा उहाँले चाहिँ त आफूले त्याग गरे होइन कि यो रास्वपा भन्ने पार्टीलाई पताउँदैनन् जनताले, मलाई जनताले पताउँदैनन्
फेस भ्यालु भएको र के अरे बालेनलाई
होइन। फेस भ्यालु भएको अलिकति जनताले पताउन खोजेका के, देश जलाए पनि साँच्चीकै यसले जलाएको होइन कि भन्ने भरम त अहिले पनि जनतालाई छ नि त, जलाएको त उहाँलै हो। त्यस कारणले गर्दाखेरिमा त्यो होइन त, देश कसले जलाएको आज
बालेनले जलाएको हो भने तपाईँहरूसँग के छ त्यस्तो प्रमाण? अदालतले के अरे भनेको अनुसन्धान हुँदैछ, छानबिन आयोगले भन्न पर्यो कि त बालेनले जलाएको हो भनेर पुष्टि हुन पर्यो नि त तपाईँहरूले भनेर।
सुन्नु न, ह्या तेरिका, आज तपाईँको चाहिँ त यो देशलाई खरानी बनाएको, सिंहदरबार जलाएको, सर्वोच्च अदालत जलाएको, यो सारा तपाईँको चाहिँ त जलाएको रास्वपाका कार्यकर्ता बालेन्द्र शाह होइन भने सिंहदरबार जल्दै गर्दाखेरिमा पठाइएन किन दमकल?
जवाब दिनु पर्यो।
आफ्नो महानगरपालिकामा भएको नगरपिता होइन त्यति बेला,
हो
महानगरपालिकामा भएको दमकल नपठाएर सिंहदरबार जल्न 3 दिनसम्म पनि दमकल आएन। ललितपुरको महानगरपालिकाको प्रमुखले, मेयरले दमकल पठाउनु भयो अदालत जल्दै गर्दाखेरि, सिंहदरबार जल्दै गर्दाखेरि। तर काठमाडौँको दमकल किन आएन? अनि तपाईँ सोध्दै गर्नुहुन्छ कि अनि देश कसले जलायो? क्लियर कुरा छ त, प्रश्न छ त,
भनेको रास्वपाले देश जलाएको भन्ने तपाईँहरूको निष्कर्ष कांग्रेस एमालेको होइन?
निष्कर्षै हो यसमा, क्लियर दुई मात्रै छैन। देश जलाएको, खरानी बनाएको, यो तपाईँको ध्वंस मचाएको
तपाईँहरू सरकारमा आयो भने त रवि लामिछानेहरू बालेन शाहहरू फेरि जेल जाने होला नि होइन?
होइन। यिनको त एक एक हिसाब किताब हुन्छ सबैको।
सबैको, रविदेखि बालेनदेखि राजीव खत्रीदेखि ज्वाला सङ्ग्रौलासम्म होइन?
हाय तेरिका, राजीव खत्रीदेखिको लिएर त्यो एउटा त्यो रासोपामा छिन्ने एउटा त्यो नारी टेलिभिजनतिर कता कता बोल्ने ज्वाला सङ्ग्रौला, यो ज्वाला सङ्ग्रौलादेखिको लिएर यी अहिलेका यी चटक गर्ने कलाकारदेखिको लिएर चटके कलाकारहरू छन् नि, यी रिमा विश्वकर्मादेखिको लिएर यी सबैको तपाईँको चाहिँ त यहाँ हिसाब किताब राम्रैसँग हुन्छ।
त्यसो भए ज्वाला सङ्ग्रौला। तपाईँले बालेन शाहको जुन छ नि भोट माग्ने तरिका वा चुनावी प्रचार प्रसारका क्रममा जिल्ला जिल्लामा जाने तरिका हेर्नु भएन, त्यस्तै हुन्छ तपाईँहरू पनि भोट माग्न जानुभएको छ?
अनि सुन्नु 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 सुन्नु, एउटा तपाईँको चाहिँ त महानगरपालिकाको मेयर 8 करोडको गाडी चढेर तमासा देखाइरहनु भएको छ त उहाँले।
अनि तपाईँहरूले चढ्न हुने, तपाईँहरूका नेताले चढ्न हुने करोडौँका गाडी अनि बालेन शाहले चढ्दा के बिग्रियो
ह्यातेरिका सुन्नु न, यही त तपाईँहरू कुरा बुझिरहनु भएको छैन, यही त फरक छ
भने प्रश्न त तपाईँहरूमाथि पनि उठ्छ नि त सर।
होइन। एउटा काङ्ग्रेसको शेरबहादुर देउवा, एउटा नेकपा एमालेको केपी शर्मा ओली आफ्नो जीवनलाई तपाईँको चाहिँ त बलिदानी दिएर, जीवन तपाईँको चाहिँ त त्यागेर राजनीतिमा लाएर दुःख सङ्घर्ष गरेर आज आएर 4चोटि 5चोटि प्रधानमन्त्री भएको मान्छे एउटा गाडी चढ्दाखेरि तपाईँहरू क्वेसन उठाउनुहुन्छ। एउटा लुसिफर काठमाडौँ महानगरपालिकाको मेयर भएको मान्छे आज 8 करोडको गाडी चढेर हिँड्दाखेरिमा तपाईँ चाहिँ त क्वेसन गर्नु न त्यहाँनिर, होइन?
क्वेसन त गरियो नि, त्यो गलत हो, त्यो गलत हो, जसले चढे पनि गलत हो,
तपाईँहरू वाह गर्नुहुन्छ त्यसलाई, गलत भाषा त्यो हो कि होइन? त्यो आज त्यो गलत हो कि होइन? गलतलाई त गलत भन्नु न,
तर तपाईँहरू आफ्नाले चढ्दा चाहिँ ठिक भन्ने, बालेनले चढ्दा
होइन? मैले आफ्नालाई चढ्दा ठिक भनेकै छैन कि।
जसले चढे नि गलत भएन।
हिजो शेरबहादुर देउवा नेमिसङ्घको केन्द्रीय अध्यक्ष हुँदै गर्दाखेरिमा अथवा चाहिँ त नेमिसङ्घको नेता हुँदै गर्दाखेरिमा 8 करोडको गाडी चढेको भए तपाईँहरूले के भन्नुहुन्थ्यो? क्वेसन त त्यहाँनिर नै आउँछ नि। तर आज उहाँ त यो देशको 5चोटि प्रधानमन्त्री भइसक्नु भएको छ। आज उहाँले चढ्ने गाडी त्यो पनि तपाईँको 3 करोडभन्दा माथिको छैन। अनि आज बालेन्द्र शाहलाई जुन चाहिँ त व्यवसायीले दियो, जुन माफियाले दियो होला, कसैले दियो होला, तर त्यो गाडी चढेर जाने हैसियत उहाँको के हो? कसले चलाइरहेछ देश? कहाँबाट सञ्चालित भएको छ? यी विदेशीका दलालहरू, एजेन्टहरूलाई कसले सञ्चालन गरेको छ र आज देश खरानी बनाए यिनीहरूले, देशलाई अझै खरानी बनाउँदैछन् भन्ने कुरा सुन्नु न, सुन्नु एकछिन थोरै।
विदेशी दलाल हुन् त्यसो भए बालेन शाह रवि।
यी दलालहरूलाई कसले परिचालन गरेको छ भन्ने कुरा प्रश्न आज देखिन्छ कि देखिन्न? त्यो आज प्रश्न देखियो कि देखिएन? यी विदेशीका दलाल हुन्, एजेन्ट हुन् यिनीहरू, यिनीहरूले यो देशलाई युक्रेन बनाउँछन् भनेर मैले पटक पटक भनेको छु, धेरै मिडियामा मैले बोलेको छु। यदि यिनीहरू चाहिँ त यो देशमा कथम कदाचित शासन गऱ्यो भने यो देश रहँदैन, यो देश प्रयोगशाला बन्छ, प्रयोगशाला बन्छ।
शासन गर्यो भने प्रयोगशाला कसको?
विदेशीको
अमेरिकाको, भारतको या कसको भन्नु पर्यो नि त, यति विदेशीको क्रीडा स्थल भन्छ।
छोडिदिनु न अहिले, विदेशीको बन्छ, यो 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 क्रीडा स्थल बन्छ यो देश। यो देशका नेपाली जनताले जति दुःख नि विश्वका कुनै पनि नेपाली के अरे जनताले पाउँदैनन्।
भनेको तपाईँहरू सरकारमा आयो भने यिनको बास चाहिँ कालकोठरीमा हुन्छ भन्ने तपाईँहरूको भनाइ हो।
होइन? काल कोठरीमा हुन्छ कि हुन्न भोलि अनुसन्धान पनि गर्नु पर्यो। कसैलाई आरोप लगाउँदैमा तपाईँलाई मसँग रिस उठ्यो अथवा मलाई तपाईँसित रिस उठ्यो भन्दैमा कानुनले, सुन्नु न, कानुनले त्यो गर्दैन।
त्यो त तपाईँहरू गरिहाल्नुहुन्छ नि, विगतमा गरेको छ। रवि लामिछानेलाई कालकोठरीमा हाल्नु, रवि लामिछानेलाई त हाल्यो भने त कालकोठरीमा।
तर कुरा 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 के छ भन्नुहुन्छ भन्दा नि, हेत्तेरिका सुन्नु न, रवि लामिछानेको मात्रै कुरा नगर्नुहोस् न तपाईँ। रवि लामिछानेको अहिले पनि अनुसन्धान भइरहेछ कि इन्भेस्टिगेसन भइरहेछ, मुद्दा अगाडि बढिरहेछ।
अनि निर्दोष मान्छेलाई हाल्नु भएर क्या कांग्रेस एमालेको सरकारले, रासोपाले भन्छन्।
कसरी निर्दोष मान्छे हुन्छ भनेको के? निर्दोष मान्छे भएको भए आज चाहिँ त यहाँबाट तपाईँको मुद्दा यो सरकारी वकिलको यो हाम्रो महान्यायाधिवक्ताले फिर्ता लिनुभयो नि, आज अदालतले मानेन नि त मुद्दा फिर्ता लिन। किन मानेन त भन्दाखेरिमा त्यस कारण त अदालतले इन्भेस्टिगेसन गरिरहेको छ। त्यस कारणले गर्दाखेरिमा हामी लै लैको कुरामा हामी अगाडि नभनौँ, हामी लै लैमा नलागौँ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
होइन, यिनको त एक एक हिसाब किताब हुन्छ सबैको।
सबैको रविदेखि बालेनदेखि राजीव खत्रीदेखि ज्वाला सङ्ग्रौलासम्म होइन?
हाय तेरिका, राजीव खत्रीदेखिको लिएर त्यो एउटा त्यो रासोपामा छिन्ने एउटा त्यो नारी टेलिभिजनतिर कता कता बोल्ने ज्वाला सङ्ग्रौला, यो ज्वाला सङ्ग्रौलादेखिको लिएर यी अहिलेका यी चटक गर्ने कलाकारदेखिको लिएर चटके कलाकारहरू छन् नि, यी रिमा विश्वकर्मादेखिको लिएर यी सबैको तपाईँको चाहिँ त यहाँ हिसाब किताब राम्रैसँग हुन्छ।
त्यसो भए ज्वाला सङ्ग्रौला। तपाईँले बालेन शाहको जुन छ नि भोट माग्ने तरिका वा चुनावी प्रचार प्रसारका क्रममा जिल्ला जिल्लामा जाने तरिका हेर्नु भएन, त्यस्तै हुन्छ तपाईँहरू पनि भोट माग्न जानुभएको छ?
अनि सुन्नु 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 सुन्नु, एउटा तपाईँको चाहिँ त महानगरपालिकाको मेयर 8 करोडको गाडी चढेर तमासा देखाइरहनु भएको छ त उहाँले।
अनि तपाईँहरूले चढ्न हुने, तपाईँहरूका नेताले चढ्न हुने करोडौँका गाडी अनि बालेन शाहले चढ्दा के बिग्रियो
ह्यात तेरिका सुन्नु न, यही त तपाईँहरू कुरा बुझिरहनु भएको छैन, यही त फरक छ
भने प्रश्न त तपाईँहरूमाथि पनि उठ्छ नि त सर।
होइन। एउटा काङ्ग्रेसको शेरबहादुर देउवा, एउटा नेकपा एमालेको केपी शर्मा ओली आफ्नो जीवनलाई तपाईँको चाहिँ त बलिदानी दिएर, जीवन तपाईँको चाहिँ त त्यागेर राजनीतिमा लाएर दुःख सङ्घर्ष गरेर आज आएर चारचोटि पाँचचोटि प्रधानमन्त्री भएको मान्छे एउटा गाडी चढ्दाखेरि तपाईँहरू क्वेसन उठाउनुहुन्छ। रवि लामिछानेको अहिले पनि अनुसन्धान भइरहेछ कि इन्भेस्टिगेसन भइरहेछ, मुद्दा अगाडि बढिरहेछ।
अनि निर्दोष मान्छेलाई हाल्नु भएर क्या कांग्रेस एमालेको सरकारले रास्वपाले भन्छन्।
कसरी निर्दोष मान्छे हुन्छ भनेको के? निर्दोष मान्छे भएको भए आज चाहिँ त यहाँबाट तपाईँको मुद्दा यो सरकारी वकिलको यो हाम्रो महान्यायाधिवक्ताले फिर्ता लिनुभयो नि, आज अदालतले मानेन नि त मुद्दा फिर्ता लिन, किन मानेन त भन्दाखेरिमा त्यस कारण त अदालतले इन्भेस्टिगेसन गरिरहेको छ। त्यस कारणले गर्दाखेरिमा हामी लै लैको कुरामा हामी अगाडि नभनौँ, हामी लै लैमा नलागौँ।
हस्,